नेपाल भगवान बुद्धको जन्मभूमि। ल अहिले हामीहरू एयरपोर्ट आइपुग्यौँ नेपालमा। हामी आइपुग्यौँ, बहिनीहरू पनि आइपुग्यो।
Subscribe with notifications.
Finally हामी ठ्याक्कै लाएर एयरपोर्ट आइपुग्यौँ। अब हेर्दै गर्नु होला। तर यो त धेरै छ जस्तो छ यार।
28 किलो भयो, 28-29 किलो भयो भाइ। अनि
दुईजनाको जोखेको कस्तो निस्किन्छ कि?
ठ्याक्कै 30 हुन्छ, त्योभन्दा बढी त हुँदैन।
खै दिदी म
20-25 ग्राम होला। ल
होरी होरी।
अनि तिनीहरूलाई त्यहाँ राख्नु नि,
त्यो त म भिर्ने हो।
त्यो सानोलाई नि।
मरे म।
ल अहिले हाम्रो यहाँ भारी भयो रेडी, यहाँ चेकिङ भइसक्यो। हामी नेपालीहरू टन्नै छौँ। अहिले हामी यहाँनिर एयरपोर्टमा छौँ। हाम्रो टोलीहरू यहाँ पछाडिपट्टि। अनि हामी आज 4-5 जना छौँ। म अहिले चाहिँ एयरपोर्टमा छु। ल अहिले हामीहरू टक्क लाएर एयरपोर्टमा छौँ। हाम्रो ग्रुप एयरपोर्टको एयरपोर्टमा छौँ हामी।
एरबिलको एयरपोर्ट। अब एकछिनपछि दुबई एयरपोर्ट पुग्छु।
ल अहिले हामी यहाँनिर छौँ, 4-5 जना छौँ।
चिन्तै नगर्नु।
चिन्तै नगरी हुन्छ। ल अहिले हामीहरू चेकिङ भइसक्यो यहाँ ब्याग। हाम्रो यहाँ टोलीहरू पुरै ब्याग चेकिङ गर्दैछौँ। यहाँ म छु। ल मेरो ब्याग यहाँ भइसक्यो। अब हामी जाने यहाँदेखि। ल अहिले हामी यहाँनिर लाइनमा टक्क लाएर हाम्रो एरोप्लेन बाहिर यहाँ ब्याग टोलीहरू यहाँ छौँ।
Cabin crew, take your manual down positions.
ल अहिले हामीहरू एयरपोर्टमा एरोप्लेनभित्र बसेका छौँ। यता पर हामी यता लाएर अहिले यताबाट यस्तो छ। यसो यहाँनिर किताब हेर्दै गरेको अल्छी लागेर है, टक्क हाम्रो नेपालको यहाँ काठमाडौँ पनि रहेछ क्या। अनि मलाई चाहिँ यो के चाहिँ राम्रो लाग्यो भने नि, अब यो काठमाडौँ त भइहाल्यो होइन, ठ्याक्कै क्या। अब अरूको त यस्तो हुन्छ नि त, अरू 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 ठाउँको, यो ब्याङ्ककको यस्तो छ होइन। हाम्रो चाहिँ मलाई सबैभन्दा के मन पऱ्यो भने नि यो ठक्क होइन, अब धेरै वर्ष नेपालीहरू अब बाहिर बसेर टक्क आफ्नो देश जाँदाखेरि है, टक्क यो घरहरू हेर्नु न ठ्याक्कै क्या यो घर। अनि त्योभन्दा पनि विशेष चाहिँ यो पहाड छ नि, पहाड, आम्मा यो पहाड क्या दामी छ क्या पहाड चाहिँ है। वाउ काठमाडौँ दामी यार, कस्तो दामी क्या। त्यो सगरमाथा होला पक्कै पनि होइन। देश हाम्रो अब नेपालको चाहिँ ठ्याक्कै अब यो के अरे यो सगरमाथा है भन्ने बित्तिकै दामी यार। कस्तो साह्रो हल्लायो अहिले। ल अहिले हामीहरू ठ्याक्क लाएर सार्जा आइपुग्यौँ यहाँनिर। एकदमै मेरो चाहिँ कान बन्द भएर केही सुनेको छैन। ल हाम्रो टोलीहरू यहाँ दिदीहरू जाँदै हुनुहुन्छ। ल ठ्याक्कै अहिले हामी सार्जा एयरपोर्टमा छौँ। ल है एकदम रमाइलो भयो। रमाइलो भन्दा पनि एकदम बोरिङ भयो मलाई। फेरि एरोप्लेनमा एकदमै त्यो बोरिङ फिल हुन्छ क्या। हामी जाँदैछौँ। मलाई चाहिँ बसमा हिँड्नु र यो एरोप्लेनको एकदमै बोरिङ टाइप हुन्छ क्या, त्यही भएर हाम्रो टोलीहरू यहाँ जाँदैछ। हामी ठिकै छ, आउँदै होला। ल हाम्रो टोलीहरू यहाँ जाँदैछौँ है। मेरो कान बन्द भएर चाहिँ अझै पनि खुलेको छैन।
नमस्ते।
ए नमस्ते। ल।
ल त्यही हो, नेपालीहरूले कहिले राम्रो सिकाए पो राम्रो बोल्छ त, अनि राम्रो सिकाउनु पर्यो नि। ल अहिले हामी शारजा एयरपोर्टमा, हाम्रो टोलीहरू यतापट्टि, यहाँनिर त्यति धेरै छ मान्छेहरू है। ए हाम्रो टोलीहरू यता यता रहेछ। ए अघि यता आइपुग्नु भएको? ल ल ल ल
हजुर
हजुर।
सामानहरू नदिएर कम्ता छिटो त
अनि के गर्नु हो, कस्तो खालको मान्छे रहेछ त,
हल्लो गरेर आउँदो रहेछ है।
उहाँको सामान नदिएर।
अनि मेरो त अब यहाँ
ल अब हामी हाम्रो टोलीहरू यहाँनिर।
के हो कसरी
मेरो चाहिँ कान बन्द भएर चाहिँ खुलेको छैन क्या। ल यो चाहिँ शारजा, दुबईको शारजा एयरपोर्ट।
म जान्छु ल। फोन गर्ला नि, फोन गर्छु भाइहरूसँग। छैन यति नै
तपाईँको सामानहरू केही छैन नि है? मैले फोन दिइसकेँ नि है।
गर्नु न।
ल र
तपाईँको सामान यहाँ छ कि?
छैन
ए ल एयरपोर्टबाट यहाँसम्म सँगै आयौँ।
चाहिने सामान घडी जति सबै रह्यो है।
तपाईँ अब कता जानुहुने?
म यहीँसम्म हो नि।
शारजै हो? ए ल ठिक छ।
अब यहाँ मेरो ब्यागहरू लिन जान्छु क्या म, कहाँ छ सोध्दै जानु पऱ्यो नि ब्याग।
हजुर ए अँ यो ब्याग लिने ठाउँ चाहिँ कहाँ छ त्यहाँ सोध्नुहोस् न ल।
ब्याग लिने ठाउँ तल मुनि फ्लोरमा
यता तल कता छ होला?
जस्तै जानु होइन, त्यहाँबाट कहाँनिर यता पनि जस्तो लाग्छ कि त्यो।
यतिकै ल कुरा गर्दा गर्नु अब।
ल राम्रो जानु होला है। ल बाई। उहाँ चाहिँ यहीँसम्म आउनुभएको थियो हाम्रो टोलीबाट धेरै। ल अब हामी जाने, ल जाउँ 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 जाउँ, हामी माथि वेटिङ रुममा जाउँ ल।
हामी वेटिङ रुममा जाने अब।
जाउँ हामी यति नै हो अहिले। ओ my God, ल जाउँ ल, नफालौ न हौ त्यसरी यार। ल मेरो त कस्तो कान अझै खोलेकै छैन हौ।
मेरो त्यस्तै त नि, डिङ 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 भइरहेको छ, त्यस्तै भएर डिङ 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 कसम।
आफ्नो पनि कान त्यस्तै भइरहेछ। ओके ल अब हामी यहाँ शारजा एयरपोर्टदेखि उँधो जाने भने हेरौँ। अब हामी टक्क लाएर नेपाली जस्तो छ, सायद नेपाली नै होला। म चाहिँ यहाँ गर्मी भएर पुरा जुत्ता खोलेर बसिदिरहेको छु। स्टोरी यहाँ हाम्रो टोलीहरू यहाँ कोही पर छ, कोही यहाँ छ, दुईजना दिदी र बहिनी। म यहाँ बसिरहेको छु जुत्ता फुकाएर। स्टोरी यहाँ हाम्रो चाहिँ वेटिङ कति छ भने 13-14 घन्टा छ। अहिले दुबईको इन्टरनेसनल एयरपोर्टको शारजामा छौँ हामी यहाँ। अहिले चाहिँ यहाँनिर 9 बजिसक्यो, बेलुकाको 9 PM भइसक्यो। अनि अब हामी वेटिङमा छौँ। हाम्रो फ्लाइट भोलि शारजा टु काठमाडौँ मर्निङको बिहान 7:30 को फ्लाइट छ। अब हामी रातभरि आज यहीँ बस्ने हो, त बोरिङ भइरहेछ। 7 बजी 7:20 को। ल अब आज रातभरि हामी शारजाको हावा खाएर बस्ने। चिसो छ एकदमै। अब हामी यहाँनिर आज यहीँ हो आज हाम्रो बसाइ। म चाहिँ यहाँ फोन सोन चार्ज राखेर मेरो ब्याग यहाँ राखेको छु। यहाँ छ, यहाँ बहिनी र दिदी यहाँ बस्नुभएको छ। अरू दुई तिनजना पर कता कता घुम्दैछन्। म चाहिँ यहाँनिर बसिरहेको छु।
कहाँ जान लागेको रे हामी? कहाँ जान लागेको रे?
अब हामी काठमाडौँ आइपुग्यौँ होइन। ल हाम्रो टोलीहरू अब हामी बाहिर निस्किने।
आफ्नै गाउँ फर्किआए।
हाम्रो ब्यागहरू त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपाल एयरलाइन्स लेखेको बस दामी। वाउ क्या दामी रहेछ यार।
पैसा हुनु मिल्दैन होला।
फोटो हान्ने होला, हान्नु खै म हानिदिन्छु। हे भगवान्। ल यहाँ यस्तो रहेछ ठक्कसँगले पछाडिपट्टि नेपाल भगवान बुद्धको जन्मभूमि हो यार। ल ठिक छ। ल अहिले चाहिँ हामी ठ्याक्क लगाएर एयरपोर्टभित्र आइपुग्यौँ। ठ्याक्क लागेर यस्तो रहेछ यहाँ। यहाँ दामी रहेछ यार है। यस्तो। ल अब हामी यहाँनिर ठ्याक्क आइपुग्यौँ। यता अब ब्याग लिनु जानेछौँ। ल अब हामी यहाँनिर आइपुग्यौँ। अब यहाँ ब्याग लिने ठाउँमा जाँदैछौँ हामी है यताबाट। ल अहिले हामी चाहिँ अब यहाँ ब्याग निकाल्ने ठाउँमा छ। ठ्याक्कै मेरो ब्याग त आइसकेको छ क्या हो। ओ my God, मेरो ब्याग क्या छिटो आइदिइरहेको छ। ल मेरो ब्याग यहाँ आएको रहेछ है। मेरो ब्याग सोडी के छ यार? मेरो त ब्याग हामी यहाँनिर बाहिर निस्किसक्यौँ। ल दामी बनाएको रहेछ यो भुइँ यार। आम आफै गुड्दो रहेछ त नि यार। ओ यार लु ल राम्रो बनाएछ यहाँनिर, खतरा बनाएको रहेछ। ल अब हामी बाहिर निस्किँदैछौँ। मलाई लिनु यहाँ बहिनी आयो होला। ल ठ्याक्कै 16-17 घन्टाको वेटिङ पछि चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो। ल ब्याक। यहाँ त लिफ्टमा जानु पर्दो रहेछ, यस्तो रहेछ यताबाट। वाह दामी यस्तो बनाएको रहेछ यार एयरपोर्ट। ल अहिले हामीहरू 16-17 घन्टाको पछि म त निदाएर बल्ल आइपुग्यो।
यस्तो गाह्रो भएको कसम, यति गाह्रो भयो, यति गाह्रो भयो।
ए यता पनि जानु मिल्दैछ त नि। ठिकै छ, हामी यहीँबाट जाउँ न है। ऊ पर रहेछ त्यो बहिनीहरू हो कि। ल धेरै धेरै धन्यवाद। उहाँलाई त लगाइदिनु न ल, मेरै साथी हो। लगाउन लगाउनु, मेरो बहिनी हो। ल नमस्ते नमस्ते। ल यता अरू निस्किसक्यो कि आउँदैछ कि? ल ठ्याक्कै लाएर हामी आइपुग्यौँ, बहिनीहरू पनि आइपुग्यो। धेरै धेरै धन्यवाद।